हुन्छ कि नै? खै त?
हेलो एभ्रिवान, नमस्ते। I'm Suman Gharti, welcome back to new video. आज म चाहिँ कहाँ जाँदैछु भने गोकर्णमा, गोकर्णको मन्दिरमा चाहिँ आज बाउ हेर्ने औँसीको दिन, त्यहाँ धेरै भव्य मेला हुन्छ, त्यहाँ धेरैजना मान्छेहरू आउनुहुन्छ। आउनुहोस्, आज हामी त्यहाँ जाँदैछौँ। गाइस, हामी चाहिँ अब यताबाट मेन रोडमा निस्किन लागेको छौँ। यो पछाडिको चाहिँ जेएमसी कलेज, अनि यहाँबाट चाहिँ मेन रोडमा निस्किन्छ है। मेन रोडमा निस्केपछि रोड चाहिँ दामी छ गाइस। यहाँदेखि सिधै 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 दामी रोड छ। हेर्नुहोस्, यति धेरै मान्छेहरू आउनुभएको छ। पुरै प्याक छ गाइस, गाडी प्याक छ। सर बाटो सर। यताबाट छिरो भाइ, इधर। हामी चाहिँ जाँदैछौँ है गाइस, जाँदैछौँ। हेर्नुहोस् मान्छेहरू। प्याक, पहिला जतिको प्याक त छैन है। पहिला पहिला योभन्दा अगाडि सालको चाहिँ यति धेरै प्याक हुन्थ्यो, यहाँ हिँड्ने ठाउँ हुन्थेन, प्याक हुन्थ्यो। र अहिले बेलुकातिर चाहिँ प्याक हुन्छ है। अहिले दिउँसो भएर हो, घाम भएर हो, बेलुका चाहिँ यति धेरै मान्छे आउनुहुन्छ कि यहाँनिर। ज्यादा हुन्छ होला नि। चाहिँ माकलबारीको सानो पुल हो गाइस, हेर्नुहोस् बन्दैछ पुल चाहिँ, यहाँनिर बन्दैछ पुल। यो पुल चाहिँ कहिले बनेर सक्ने होला थाहा छैन। अब गोकर्ण चाहिँ आइपुग्न लाग्यो। यहाँ माथि गोकर्ण हो गाइस, धेरै टाढा छैन। हिँडेर गयो भने चाहिँ टाइम लाग्छ, अनि स्कुटी बाइकमा गयो भने चाहिँ धेरै टाइम लाग्दैन, छिटो नै हामी पुग्छौँ। त्यो प्याक छैन। हेर्नुहोस्, हाम्रो ट्राफिकहरू पनि हुनुहुन्छ, नेपाल ट्राफिक।
हुनुहुन्छ पछाडिपट्टि। अब हामी चाहिँ गोकर्णको उसमा आइपुग्न लाग्यो। यो चाहिँ गोकर्णको नजिक नजिक हेर्नुहोस्, यति धेरै मान्छे हुनुहुन्छ यतातिर। बाफ्रे बाफ्रे, आज त सानसानो पसलहरू पनि टन्नै रहेछ, लुगाहरूको पसल। हेर्नुहोस् कति धेरै मान्छे आउनुभएको छ कि यो गोकर्ण फादर डेमा। यस्तो प्याक छ, यस्तो प्याक छ, बाफ्रे। मान्छे धेरै भएर है, अनि यो स्कुटी बाइकहरूलाई पनि हिँड्न गाह्रो भइरहेको छ गाइस। घाम चाहिँ निकै चर्को लागेको छ, बेलुका पानी पर्ने हो कि फेरि मौसमको भर छैन गाइस। यता त बाइकै बाइक पार्किङ रहेछ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई भन्न चाहन्छु है त। हामी नयाँ नयाँ भिडियोमा भेट्नेछौँ।